राष्ट्रिय खेलाडी उत्पादन गर्ने पहिलो खुड्किलो प्रदेश स्तरीय प्रतियोगिता हो, जुन अहिले सातै प्रदेशमा भइरहेको छ। तर प्रतियोगितामा कतिपय खेलमा छनोट गरिएका खेलाडीले भागै लिन पाएका छैनन् भने कतिपय खेलमा खेलाडीको संख्या पुर्याउनै धौधौ परेको छ।
राष्ट्रिय खेलकुद परिषदले अहिले सातै प्रदेशमा प्रदेशस्तरीय प्रतियोगिता सञ्चालन गरिरहेको छ। तर छनौट भएका सबै खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छैनन्। यही बेला विद्यालय तहको परीक्षा परेकाले कतिपय प्रतिभावान खेलाडी प्रतियोगितामा सहभागी भएनन्, जसका कारण फुटबल, भलिबल, बास्केटबल, ह्यान्डबल र कबड्डी खेलमा कम क्षमता भएकाहरूलाई समावेश गरेर टिम बनाइएको छ।
टिम इभेन्टमा त्यस्तो भएको हो, पक्कै हो त्यो। कतिपय विद्यार्थीहरूको, कतिपय खेलाडीहरूको 12को इक्जाम, कतिपयको 11को चाहिँ फाइनल टेस्ट इक्जाम, त्यो इक्जामहरू पर्नाका कारणले गर्दाखेरि खेलाडीहरू पार्टिसिपेन्ट हुन आफै यहाँ उपस्थित भएर हामी खेल्न जान सक्दैनौँ भनिरहेको अवस्था छ। त्यो अवस्थामा हामीले खेल हाम्रो जिल्लाको टिमै सहभागी नहुने अवस्था त बनाएका छैनौँ। हामीले जिल्ला सङ्घहरूसँग समन्वय गरेर, कोचहरूसँग समन्वय गरेर सेलेक्सनमा अब्बल रहेका खेलाडी जो सेलेक्टेड भएका थिएनन् तिनीहरूलाई राखेर भए पनि टिम त हामीले बनाएर पठाएका छौँ।
नेपालमा खेलकुद प्रतियोगिताको मिति सार्ने पुरानै रोग हो। प्रदेश स्तरीय खेलकुद प्रतियोगिताको मिति 3 पटक सर्यो। कार्तिक 16 र मङ्सिर 21 गते सुरु हुन नसकेको प्रतियोगिता फागुन 6 गतेदेखि भइरहेको छ। यसरी मिति सारिएकाले प्रतिभावान खेलाडी खेलबाट वञ्चित भएका छन् भने कमजोर खेलाडीले अवसर पाएका छन्। यसको असर राष्ट्रिय खेलाडी उत्पादनमै पर्ने देखिन्छ, तर परिषद भने यस विषयमा गम्भीर छैन।
हजारौँ खेलाडीको बिचमा अब दुई चारजना कुनै जिल्लाका कुनै खेलका खेलाडीमा त्यस्तो पऱ्यो भने अपवादको विषय हो, तर यो समस्या होइन, र मलाई जानकारी पनि छैन। र यो अहिले प्रदेश स्तरीय प्रतियोगिताहरू अत्यन्तै सफलताका साथ विवादरहित ढङ्गले उत्साहका साथ आयोजना भइराखेको छ। अहिलेसम्म मैले चाहिँ कुनै खेलाडीहरूले यसरी मतलब ठुलो मात्रामा भनौँ न, अब एकाध घटना त मकहाँ आइ पनि पुग्दैन, कोही स्वेच्छाले नखेल्ला, कोही बाध्यता पर्ला, कसैको चाहिँ किन अब घटना होला, कोही विदेश पलायन होला, कसैको परीक्षा पर्ला, होइन, अब त्यस्तो खालको समस्याको रूपमा आएको छैन।
प्रदेश स्तरीय प्रतियोगितालाई आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता र राष्ट्रिय खेलकुद प्रतियोगितालाई साफ प्रतियोगिताको छनौटका रूपमा लिइन्छ। तर परिषद नै प्रतिभावान खेलाडीले प्रदेश स्तरीय प्रतियोगितामा भाग नलिएको र कमजोरले मौका पाएको विषयलाई गम्भीर रूपमा लिई कमजोरी सच्याउन तयार छैन भने अन्तर्राष्ट्रिय प्रतियोगितामा कसरी पदकको आश गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र जिल्ला सहकर्मीका साथमा प्रदीप लेखी, काठमाडौँ।